शुक्लाफाँटा नगरपालिकामा हामी निर्वाचित भएको 2 वर्ष 2 महिना पुरा भइसकेको छ र यो दौरानमा हाम्रो आन्तरिक र सङ्घ प्रदेशसितको समन्वय र त्यसै गरी एडिबी आरयुडिपीसितको समेत समन्वयमा हामीले थुप्रै कामहरू सम्पन्न गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा, त्यसै गरी सामुदायिक अन्य अन्य शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि कामहरू भएका छन्। हाम्रो मूल रूपमा भौतिक पूर्वाधारतिर हामीले शुक्लाफाटालाई चक्रपथ निर्माणको काम अगाडि बढाएका छौँ र अहिले बहुवर्षीय ठेका पनि एक साइडबाट सुरु भइसकेको छ र कतिपय बीचबीचका पार्टहरूलाई पनि चक्रपथका कामहरू अगाडि बढाइसकेका छौँ। त्यो काममा हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। त्यस्तै गरी खेलकुदको क्षेत्रमा पनि हामीले एउटा कभर्ड हल निर्माणको काम सम्पन्न हुने चरणमा रहेको छ। त्यसै गरी खानेपानीतिर हाम्रो वडा नम्बर 2 मा हाम्रो नगरपालिका र सङ्घ सरकारको साझेदारीमा खानेपानीको काम पनि अब करिब करिब 4-5 महिनाभित्र पनि सम्पन्न हुने क्रममा छ। र त्यसै गरी आरयुडिपीको जुन सडकहरू थिए अल्पत्र अवस्थामा थिए, हामी आइसकेपछि 4.7 किलोमिटर सडकको काम पनि सम्पन्न भइसकेको छ। र त्यसै गरी भवन जुन यो प्रशासनिक भवन थियो शुक्लाफाँटा नगरपालिकाको, एडिबीको सहयोगमा र आरयुडिपीले निर्माण गरेको यो भवनको काम पनि सम्पन्न भएको छ र अहिले हामी यही नयाँ भवनमै अहिले हामी सेवा दिइरहेका छौँ। त्यसै गरी फोहोर मैला विसर्जनको केन्द्रको काम अल्पत्र अवस्थामा थियो। हामी निर्वाचित भएर आइसकेपछि त्यसमा सबै पक्षसित हामीले पहल कदमी गऱ्यौँ। सामुदायिक वन, नेपाल सरकार र वन डिभिजन कार्यालय सबैसित पहल गरिसकेपछि त्यो काम पनि अब अन्तिम अन्तिम चरणमा पुगेको छ, सम्पन्न हुनेवाला छ। त्यसो भएको हुनाले हामीले सबै क्षेत्रमा त्यसरी अगाडि बढेका छौँ। शिक्षामा लामो पिरियडदेखि शिक्षा क्षेत्र यहाँको अस्तव्यस्त अवस्थामा थियो। शिक्षालाई सुधार गर्नका लागि हामीले लामो बहस छलफल गर्दै गर्दै अहिले हामीले केही विद्यालयहरू मर्ज गरेका छौँ, केही डाउन साइज गरेका छौँ र अहिले हामी सबै विद्यालयहरूमा थायी शिक्षकको व्यवस्थापन गर्ने ढङ्गले कार्यविधि बनाइसकेपछि त्यो कार्यविधि अनुरूप प्रत्येक मावि र निमाविहरूमा स्थायी शिक्षकहरू पठाउने गरी हामीले परिपत्र गरिसकेका छौँ। मलाई लाग्छ अब हामी छिट्टै यो कार्यान्वयन हुनेछ र त्यसपछि हामीले प्रत्येक विद्यालयमा विषयगत टिचर पनि हामीले अनुदानमा त्यो प्रक्रिया अगाडि बढाएका छौँ र यो काम पनि छिट्टै सम्पन्न भइसकेपछि शुक्लाफाटाको शिक्षामा एउटा नयाँ ढङ्गको आशा पलाउनेछ र नयाँ ढङ्गले शिक्षा क्षेत्र अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। स्वास्थ्य क्षेत्रमा पनि हामी निर्वाचित आइसकेपछि अहिले हामीले पिपलाडी स्वास्थ्य चौकीलाई चिकित्सकीय सेवा प्रदान गरेका छौँ, एमबिबिएस डाक्टर राखेर अगाडि बढिरहेका छौँ र अहिले स्वास्थ्य हाम्रो जुन नगर अस्पताल हो 10 शैय्याको, त्यसको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले ढलान के अरे हाम्रो लेन्टर हाल्ने कुरा, त्यो छत ढलानको काम सम्पन्न भइसकेको छ। भित्रीका कामहरू पनि थुप्रै अगाडि बढेका छन् र 4 महिनाभित्रै अब त्यो अबको 4 महिनाभित्र त्यो काम सम्पन्न गर्ने ढङ्गले ठेकदार कम्पनीसित सम्झौता हामीले गरिसकेका छौँ। त्यो काम पनि सम्पन्न हुन्छ। यसरी हामी हरेक क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा शुक्लाफाटाको जुन हाम्रो कार्यपालिका छ, कार्यपालिकाको टिम लागिरहेका छौँ र मलाई लाग्छ हामीले गरेका कामको यसको प्रभाव दूरगामी प्रभाव पर्नेछ र भविष्यमा पनि एउटा हाम्रो कार्यकालमा भएका कामहरूका बारेमा हामीले निर्वाचित भएका साथीहरूको कार्यकाल सम्पन्न भइसकेपछि पनि यसको मूल्याङ्कन हुनेछ भन्ने म ठान्छु। त्यो त नेपाल सरकारले नै गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले त्यो गर्ने कुराको ग्यारेन्टी र त्यो भवन निर्माण भइसकेपछि त्यहाँ एमबिबिएस डाक्टरदेखि लिएर त्यो चाहिँ अस्पतालको रूपमा चलाउने सन्दर्भमा सङ्घ सरकारले यो प्रक्रिया अगाडि बढाउनेछ र हाम्रो तर्फबाट नेपाल सरकारले त्यो व्यवस्था नगरुन्जेलसम्मका लागि पब्लिकलाई सुविधा होस् भन्नका खातिर हामीले त्यो एमबिबिएस सेवा अहिले चलाएका हौँ। शुक्लाफाटालाई उज्यालो शुक्लाफाटाको रूपमा पनि अगाडि बढाउने अभियान पनि चलाएका छौँ। तदनुरूप हामीले अहिले 5वटा मुख्य चोकहरूमा हाइमार्क्स लाइट जडान गरिसकेका छौँ। फेरि एडिबी आरयुडिपी मार्फत 5वटा ठाउँ अझ हाइमार्क्स लाइट जडान हुनेछन् र M1, M2 र M3 मा जुन सडकहरू एडिबीको सहयोगमा बनेका थिए यसमा पनि स्ट्रिट लाइटका लागि यो काम अगाडि बढिरहेको छ।
मलाई लाग्छ यसले गर्दाखेरि उज्यालो शुक्लाफाटा अभियान अगाडि बढेको छ र यसलाई हामीले निरन्तर रूपले अगाडि बढाउनेछौँ र हात्ती प्रभावित क्षेत्रमा पनि उज्यालोको व्यवस्था गर्ने अनुरूप अहिले पनि हामीले 7वटा सोलर थप यसपालि जडान गरेका छौँ सौर्यबत्ती, र अझ यो कामलाई हामी निरन्तर ढङ्गले अगाडि बढाउने उसमा लागेका छौँ। र अहिले मात्रै पनि हामीले प्रदेश सरकारसित हात्ती प्रभावित क्षेत्रमा मेस वायरको काम अगाडि बढाउने त्यो कार्यक्रममा परिसकेका छ। त्यसै गरी एडिबीको पनि सेकेन्ड फेजको कार्यक्रम पनि अगाडि बढी परेको छ र यसमा बजेट थप अर्थ मन्त्रालय र एडिबीले गर्नेछन्। अहिले पनि 8 करोडको बजेट विनियोजन भएको छ। यसमा मलाई लाग्छ थप हुनसक्छ र यो काम पनि एक ढङ्गले M1, M2, M3 मा फेरि पनि यो काम अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। र भौतिकदेखि सबै संरचना र कार्यालयभित्र पनि सेवाग्राहीलाई पनि कुनै किसिमको झन्झट नहोस् भन्नका लागि हामी सचेत छौँ। प्रत्येक शाखालाई सजग गराएका छौँ र सेवाग्राहीले सहज रूपमा सेवा प्रदान आफूले प्राप्त गरेको छ भन्ने मलाई लाग्छ। यदि कुनै ठाउँमा कुनै शाखाद्वारा कुनै ढङ्गको समस्या परेछ भने त्यसको एकदम थाहा पाउने बित्तिकै हामी त्यसलाई समाधान गर्ने र नयाँ ढङ्गले अगाडि बढ्ने र जनताको पक्षमा काम गर्ने ढङ्गले हामी अगाडि बढिरहेको। हामीले विपदको पूर्व तयारीका सन्दर्भमा हाम्रो विपद व्यवस्थापन समितिको बैठकै पनि हामीले एकचोटि पहिला पनि बसेका थियौँ र अस्ति मात्रै जुन यो 23 गतेको देखिको जुन अविरल वर्षा भइसकेपछि पनि विपदको हामी बैठक बसिसकेपछि प्रत्येक वडामा के कति क्षति भएको छ त्यसले भन्ने बारेमा हामीले तथ्याङ्क सङ्कलन गरिरहेका छौँ र ठुलै क्षति चाहिँ हुनुबाट हामी जोगिएका छौँ। प्रकृतिले पनि कमसेकम हामीलाई यस्तो अन्तको घटनाहरू हेर्दाखेरि हामीलाई त्यस्तो ठुलै क्षति पुगाएको छैन। तैपनि हाम्रो कतिपय ठाउँमा कटान भएको छ, केही जनसमुदायहरूका अन्नहरू नष्ट भएका छन्। यतातिर हामीले यो सबै विवरण गरिसकेपछि अहिले प्रदेश सरकारले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने कुरा आएको हुँदाखेरि जिल्ला प्रशासनमा जुन जिल्लामा रहेको विपद व्यवस्थापन समिति छ उसलाई पनि हामीले यहाँको रेकर्डहरू उपलब्ध गराउने भनेर हामी त्यो सबै रेकर्डहरू राखेका छौँ र हामीले तत्काल गर्नुपर्ने एक दुई बस्तीमा समस्या भएको थियो, तिनीहरूलाई तुरन्तै हामीले तिरपालहरूदेखि लिएर अन्य व्यवस्थापन गरेर पनि तिनीहरूको व्यवस्थापन गरेका छौँ। अहिले पनि हामी विपदमा तत्काल गर्नुपर्ने पूर्व तयारीका लागि आवश्यक पर्ने सामग्रीहरू हामीले जुटाएका छौँ। जुन नगर विपद व्यवस्थापन समितिले अस्ति मात्रै पनि निर्णय गरेर थप अपुग सामानहरू किन्ने भनेर निर्णय गरेर अगाडि बढेका छौँ र यसरी हामी तयारी अवस्थामा नै छौँ। र फेरि हाम्रो यो सशस्त्र प्रहरीको 35 नम्बर गण, इलाका प्रहरी कार्यालय झलारी र हाम्रो नजिकमै रहेको अर्जुनीमा जुन नेपाली सेनाको ब्यारेक छ उनीहरूसित हामी कन्ट्याक्टमै छौँ। कुनै पनि त्यस्तो समस्या पऱ्यो भने एकरूपता एकताका साथ जाने भन्ने अस्ति मात्रै पनि हामीले सबै बसेर एउटा निर्णय गरेका छौँ। यही बिचमा हामीले नगर प्रहरी पनि भर्ना गरेका छौँ। हिजो मात्रै उनीहरूलाई दर्जानी चिन्ह प्राप्त गरेका छौँ र केही अपुग नगर प्रहरी पनि तुरन्तै भर्ना भइसक्नेछन्। यी भर्नाको प्रक्रियामा छ र नगर प्रहरी पनि यी जुन स्थानीय तह सञ्चालन सम्बन्धी ऐनको जुन काम कर्तव्य अधिकारभित्र रहेर उहाँहरूले पनि हरेक सवालमा नगरपालिकामा हुने हरेक गतिविधिमा उनीहरूको सक्रियता रहनेछ। विपदको सन्दर्भ होस् वा अन्य सरसफाइदेखि लिएर नगर कार्यपालिकाले गरेका निर्णयहरू लागू गराउने सन्दर्भमा अब हामीलाई केही हदसम्म भए पनि नेपाल प्रहरी राखिसकेपछि सहज हुनेछ। खोला नालाहरूमा जुन तस्करी हुने, बदमासी हुने काम भएको थियो त्यो पनि रोकिन्छ र एउटा नयाँ ढङ्गले सुरक्षाको पनि अनुभूति नगर स्थानीय तहबाटै दिने ढङ्गले हामी अगाडि बढेका छौँ। ठुलो मात्रामा सङ्घ र प्रदेश सरकारहरूले नै हो तटबन्धनको काम गर्ने, त्यतातिर पनि हामीले माग गरेकै छौँ र स्थानीय तहले माग्नुपर्ने हाम्रो पाउनै पर्ने अधिकार क्षेत्रमध्ये पनि हामीले यसपालि स्याली नदीमा तटबन्धन भनेर हामीले योजनैमा पनि पारेका छौँ र सक्दो ढङ्गले लागेका छौँ। र अब धेरै ठुलो छ, फेरि हामीसित सुनबरा छ, स्याली नदी छ, अनि उतापट्टि बनरा नदी छ र भित्री नदीहरू पनि घरकटुवा, टोटी खोलादेखि लिएर थुप्रै थुप्रै अरू पनि हामीसित खोला नाला छन्। यिनीहरूका कारणले कटानको समस्या हुन्छ। त्यही पनि वडाहरूले पनि त्यसमा ध्यान दिएका छन्, हामी पनि लागेका छौँ र सङ्घ प्रदेश सरकारसित पनि म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो डुबानभन्दा पनि कटानको बढी समस्या छ शुक्लाफाटामा र यतातिर हाम्रै ढङ्गले हुन सक्दैन। विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले आग्रह गरेका छौँ। कृषिको क्षेत्रमा पनि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका छन् र हामीले कृषिमा पनि बोरिङहरू पनि थुप्रै हामीले बिचमा जडान गरेका छौँ। कृषिमा मल बिउको पनि हामीले व्यवस्थापन गरेका छौँ र तरकारी खेतीदेखि लिएर थुप्रैमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेको छ। पकेट क्षेत्रकै रूपमा अगाडि बढेका छन् र कति अहिले शुक्लाफाटाका तरकारी कृषकहरूले शुक्लाफाटामा मात्र नभइकन हाम्रो जिल्लाको अन्य विभिन्न बजारहरूमा पनि तरकारीहरू निर्यात गरिरहेका छन् र यसरी हामी कृषि क्षेत्रमा पनि अलिकता गति हाम्रो अगाडि बढेको छ भन्ने मैले ठानेको छु। राष्ट्रिय निकुञ्जसितकै साझेदारीमा हिमालयन के भन्ने संस्थाले यहाँ पनि काम गर्ने र साझेदारीमा गर्ने र एउटा मिनी कभर्ड हल मिनी त्यो के अरे मिनी कोल्ड स्टोर बनाउने उहाँहरूले पनि त्यो प्रोग्राममा राखेका छन्। त्यसमा हाम्रो सम्झौता भइसकेको छ बफर जोन एरियाभित्र। र हाम्रो ठुलो कोल्ड स्टोरका बारेमा वडा नम्बर 11 को कलुवापुरमा हामी बनाउने बसन्त सामुदायिक वनभित्र बनाउने कुरा भइसकेपछि अस्ति मात्रै हामीले एआई गरिसकेका छौँ र वातावरणीय अध्ययन प्रतिवेदन पनि हाम्रो कार्यपालिकाले स्वीकृति गरिसकेको छ र अब हामी त्यो प्रक्रिया अगाडि बढाउने चरणमा लागेका छौँ र कोल्ड स्टोरको काम पनि अगाडि बढ्छ। हामीले 2 वर्षभित्रै अब शुक्लाफाटाको जम्मै नापिसक्ने ढङ्गले हामी अगाडि बढिरहेका थियौँ। बिचमा सरकारहरू परिवर्तन हुँदै गर्दा आयोगहरू पनि बिचमा विघटन भए जस्ता भएका छन् र भइसकेपछि अब आयोगका बाटै मार्फत नै नापी हुने, हाम्रो जनशक्ति हाम्रो भए पनि उनीहरूले नै सर्वेक्षक उहाँको हुने, उहाँहरूले प्रमाणित गर्नुपर्ने भावनाले वैशाखदेखि यो काम बन्द भएको। चैतसम्म हामीले नापी गऱ्यौँ र हामीले 9 नम्बर सम्पन्न गऱ्यौँ। त्यसपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर पनि सम्पन्न गरेर हामी 12 नम्बर पनि सम्पन्न गर्ने क्रममै थियौँ। हालाकि थोरै बाँकी छ त्यहाँ। र गरिसकेपछि हामी यही 2 वर्षभित्र फेरि शुक्लाफाटाको सबै गर्ने भनेको छ र आयोगकै कारणले यो काम रोकिएको छ। मलाई लाग्छ अहिले अब केन्द्रमा पनि एउटा स्थायी सरकार हिजो मात्रै शपथ ग्रहण भएको छ सम्माननीय प्रधानमन्त्री लगायतका मन्त्रीजीहरूको, र मलाई लाग्छ छिटोभन्दा छिटो नेपाल सरकारले यो आयोगको टुङ्गो लगाएर आयोग गठन गरेर यो काम अगाडि बढ्नेछ र यसमा हामीले स्थानीय तह अथवा नगरपालिकाको तर्फबाट गर्ने कुराका लागि हामी तयारी अवस्थामा छौँ। उहाँहरूले आयोग गठन भएर आयोगले प्रक्रिया अगाडि बढाउने बित्तिकैदेखि हाम्रो काम अगाडि बढ्छ। भयङ्कर असर पार्छ। अहिलेसम्म हामीले एउटा कुराको तयारी गऱ्यौँ, हामीले एउटा योजना माग्यौँ, फेरि सरकार बदल्दै गर्ने, मन्त्री बदल्दै गर्ने कारणले धेरै समस्या भएको छ। मलाई लाग्छ जुन अहिले नेपालमा फेरि एउटा नयाँ ढङ्गको जुन यहाँका मूल ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले मिलेर स्थायित्व दिने ढङ्गको जुन एउटा सङ्कल्पका साथ सरकार अगाडि बढेको, यसका कारणले अब प्रदेश सरकारमा पनि जुन प्रत्येक तेस्रो महिनामा सरकार बदलिने अवस्था थियो, यता पनि स्थायित्व हुन्छ र देशले एउटा नयाँ गति लिन्छ भन्ने म ठान्दछु। र नेपालको इतिहासमा अहिलेसम्मको 47 सालपछिको इतिहासमा काङ्ग्रेस एमाले अथवा प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिहरू मिलेर ठुल्ठुला परिवर्तन भएका छन्, ठुल्ठुला कामहरू भएका छन् र अहिले पनि जुन निराशा छ पब्लिक स्तरमा, जनसमुदायमा र सरकारहरूप्रति र राजनीतिप्रति जुन पब्लिकको वितृष्णा भइरहेको अवस्थामा मलाई लाग्छ उहाँहरूले गर्नै पर्ने हुन्छ र यो दुईटा पार्टीले मिलेर राम्रो ढङ्गले सरकार सञ्चालन गर्ने र देशमा जुन विथिति छ यसलाई एउटा स्थितिमा परिणत गर्ने र कतिपय कानुन नियमहरू पनि अप्ठ्यारो असजिला छन् भने त्यसलाई पनि तुरन्त चेन्ज गर्नुहुनेछ भन्ने म ठान्दछु। र त्यस्तै गरी अहिले हाम्रो विकास निर्माणमा एउटा समस्या रहेको वन मन्त्रालयका कामहरू छन्, जस्तो चाहे निकुञ्जको सवाल होस्, चाहे वनको सन्दर्भ होस्, हामीले अहिले बफर जोनका नाममा शुक्लाफाटाका 8 वटा प्रत्यक्ष रूपमा बफर जोनमा जोडिएका छन्। बफर जोनभित्र हामीले काम गर्दै गर्दा उहाँहरूको अनुमति लिनुपर्ने, अनुमति लिनका लागि एउटा रुख काट्नका लागि 4 वर्ष लाग्ने देखिन्छ। यसो भए हुनाले विकास निर्माण यी पनि समस्या छन् र यी कानुन नियमहरूलाई पनि नयाँ ढङ्गले बनाएर जनमुखी अथवा स्थानीय तह सञ्चालन सम्बन्धी ऐन 2074 अनुसार हामीले यो जुन 74 को ऐन अनुसार काम गर्न पाउने वातावरण बनाउनका लागि पनि सरकारको ध्यान जानेछ भन्ने म ठान्दछु। अब नोम्सै के हो भने अब उति बेला स्थानीय तहहरूले कसरी आत्मनिर्भर बन्छन् भन्ने यसका बारेमा सङ्घमा कति बहस भयो, छलफल भयो, त्यो बेगल विषय छ। सोच के बनायो भने बिस्तार बिस्तारै आत्मनिर्भर बन्दै जाउने स्थानीय तह र माथिको बजेट बिस्तारै घटाउँदै लैजाने भन्ने भयो। तर हामीसित त्यो इन्कमका स्रोतहरू चाहिँ कम भयो। अब जहाँ जहाँ बढ्ता आउँछ त्यो चाहिँ सङ्घ प्रदेशले आफ्नो उसमा राख्ने, कतिपयलाई साझा अधिकारभित्र राखेर पनि समस्या भयो। तैपनि हामीले अहिले शुक्लाफाटाको 2 करोड 50 लाख समथिङ जति थियो, यसपालि मलाई लाग्छ कि हामी 4 को नजिक नजिक पुग्दै गरेका छौँ भन्ने मलाई लाग्छ। तथ्याङ्क ठ्याक्कै अहिले मसित डाटा आइसकेका छैन। 3 देखि 4 करोडको बिचमा आन्तरिक आय यसपालि भए जस्तो छ र अर्को वर्ष यसलाई पनि हामी वृद्धि गर्छौँ। थुप्रै जे हामीले हामीसित रहेका अधिकारहरू छन्, स्थानीय तहले उठाउनु पाउने, राजस्व सङ्कलन गर्नु पाउने कुरालाई यसको दायरा बढाउने, कर घटाउने नीतिका साथ हामी अगाडि बढ्नेछौँ र यसलाई बिस्तार बिस्तारै आन्तरिक आय बढ्ने नै छ। तैपनि जे स्पिडमा बढ्नुपर्ने हाम्रो मात्र होइन, स्थानीय तहहरू सबैमा यो समस्या छ र यसलाई पनि अब नयाँ ढङ्गको एउटा बहस छलफल हुँदै गर्दै र अनि स्थानीय तहले प्राप्त गर्नुपर्ने क्षेत्राधिकारमा अलिकता फरक ढङ्गले फेरि सङ्घ सरकारले सोच्नुपर्छ भन्ने म ठान्दछु। जम्मै समस्या छ हामीलाई त। अहिले पनि के छ भने व्यवस्था गरेको सङ्घ सरकारले त गर्नु, सङ्घ सरकार पछिको फेरि प्रदेश सरकारले पनि गर्नुपर्ने। हाम्रै कतिपय कानुन नियम बनाउने सन्दर्भमा प्रदेश सरकारकै बनाएका कानुन नियम हामीले मान्नुपर्नेछ। स्थानीय तहले हामीले एउटा सामान्य ऐन बनाउँदाखेरि पनि प्रदेश र सङ्घसित नबाज्ने गरी उनीहरूकै अधीनमा रहने ढङ्गको कानुन बनाउनु पर्ने परिबन्ध छ। यसो भए हुनाले सङ्घ सरकार प्रदेश सरकारले थुप्रै विषयमा, जस्तो अहिले पनि कर्मचारीकै क्षेत्रमा पनि हामीलाई कर्मचारी प्राप्त भएका छैनन्। अहिले पनि थुप्रै समस्या यो प्रदेशकै कारण प्रदेश लोकसेवा सक्रिय भएर प्रदेश लोकसेवाले थुप्रै ढङ्गको पदपूर्ति गर्नुपर्ने यो काम पनि बन्द छ। स्वास्थ्य क्षेत्रमा मात्रै पनि एउटा हामीलाई स्वास्थ्यमा अधिकृत स्तरको एउटा जनस्वास्थ्य अधिकृत प्रत्येकमा राख्ने भनेर सातौँ तहको छ, तर प्रदेश सरकारले अहिलेसम्म त्यो लोकसेवाको प्रक्रिया अगाडि बढाएको छैन। हामीसित एक्टिभ जनशक्ति अहिले पनि छैन। प्रत्येक शाखामा अधिकृत स्तरको कर्मचारी चाहिन्थ्यो, छैन हामीसित। जस्तो न्याय सम्पादन गर्ने सन्दर्भमा पनि न्यायिक क्षेत्रको कर्मचारी चाहिन्छ, त्यहाँ पनि छैन। वनको सन्दर्भ हेर्ने सन्दर्भमा जसो वनको अहिले हामीलाई थुप्रै ऐनले व्यवस्था गरेको छ, हामीले अनुगमन नियमन गर्नुपर्ने छ सामुदायिक वनहरूको, त्यो हेर्ने पनि एउटा रेन्जरको पनि व्यवस्था छैन। भनेपछि यो सबै कुरा छ। यसपालि हामीले सबै माग्ने भनेको छौँ प्रदेशलाई र प्रदेशले त्यो अनुरूप अगाडि बढाइदिएर कानुनी कुनै झन्झट छ भने पनि त्यसलाई हल गरोस् र स्थानीय तहका कानुन नियम बनाउने कुरामा तदारुकता देखाउनका लागि म फेरि पनि प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। सबभन्दा समस्या त्यही छ। अहिले पनि जिल्लामा सङ्घ सरकार र प्रदेश सरकारका जिल्ला तहमा कार्यालय छन्। हामीले कोअर्डिनेसन गर्दाखेरि उनीहरूलाई हामीलाई न कस्तो कस्तो यो नमिल्या जस्तो भएको छ। उहाँहरू उत्तरदायी हुनुपर्ने सङ्घ र प्रदेश सरकारहरूप्रति, हामीले पनि भेट्नुपर्ने, समन्वय गर्नुपर्ने उहाँ उनीहरूसित भइसकेपछि पनि खास गरी उनीहरूले रिस्पोन्स राम्रो गरिरहेका छैनन्, के अरे स्थानीय तहका सरकारहरूसित यो पनि मिलेको छैन। अहिले जिल्लामा कार्यालय राख्नु आवश्यकै छैन, सिधै हामीसित सबै जनशक्ति छ, प्राविधिकहरू हामीसित छ, सबै कुरा छ भनेपछि जिल्लामा अट्काउने र जिल्लामा फेरि अर्को नयाँ ढङ्गको संरचना बनाउने कुरा, जिल्ला समन्वयलाई एक्टिभ गर्ने कुरा, यस्ता कुराले यो सङ्घीयता र स्थानीय तह बलियो बन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अस्ति मात्रै हामीले नगरसभा सम्पन्न गरिसकेको छ। नगरसभाले बनि सम्पन्न गरेका र हाम्रा योजनाहरू अगाडि बढेका छन् र योजनाको किताब नै पुरै तपाईँहरूका बिचमा 2-4 दिनभित्रै हामी प्रकाशन गर्दैछौँ। यो भइसकेपछि सबै कुरा थाहा हुन्छ। र अहिले पनि कतिपय हाम्रा पुराना जुन हाम्रो कर्मागत योजनाहरू छन् त्यसलाई नै अगाडि बढाएका छौँ, कतिपय नयाँ ढङ्गले पनि अगाडि जान खोजेका छौँ। अहिले ठुलो काम हाम्रो बढ्ता हामीले लगानी अहिले शिक्षा क्षेत्रमै लगानी लाउने भावनाले बढ्ता बजेट अहिले शिक्षा क्षेत्रमै केन्द्रित गरेका छौँ र शिक्षाको समाधान भइसकेपछि बल्ल हामीलाई फेरि अर्को क्षेत्रमा पनि जान सजिलो हुन्छ भनेर अहिले टार्गेट शिक्षालाई बढ्ता गरेका छौँ र फेरि सबै क्षेत्रलाई र भौतिक पूर्वाधारको पनि पुरानो चालुमै पनि हामीले 11 करोड समथिङ पैसो चालुकै लागि पनि त्यहाँ बजेटिङ गरेका छौँ। त्यो पुराना जुन नगर गौरवका योजनाहरू छन् त्यो पनि सम्पन्न हुनेछन्। ती म नेकपा एमालेबाट निर्वाचित हुँ। नेकपा एमालेको पनि घोषणापत्र थियो र अनु पनि काङ्ग्रेसदेखि लिएर माओवादी, समाजवादी र अन्य पार्टीहरूका पनि घोषणापत्र थियो। हामी सबै घोषणापत्रलाई मिलाएर लगेका छौँ र मलाई लाग्छ हामीले घोषणा गरेका मध्ये ठुलो मात्रामा ती सम्पन्न भइसकेका छन्। केही अपुग भए पनि त्यसलाई पनि बिस्तारै हामी सम्पन्न गर्ने क्रममै छौँ। र एउटा हामीले एउटा गरिबको छोरो पैसाका कारणले नरोकियोस् र एमबिबिएस गर्न सक्ने क्षमता छ भने छोरा वा छोरी एमबिबिएस पढाउने भन्ने पनि एउटा कार्य हामीले लिएका थियौँ। अहिलेसम्म त्यस्तो क्राइटेरिया पुगेको मान्छे आइसकेका छैनन्। आओस् भन्ने म चाहन्छु र कमसेकम नगरपालिकाले प्रत्येक एक वर्षमा एकजना डाक्टर उत्पादन गर्ने र उसको चाहिँ सम्पूर्ण जिम्मेवारी खर्चको हामीले लिने ढङ्गले हामीले कार्यविधि पनि बनाएका छौँ। त्यो कार्यविधि अनुरूपको अहिलेसम्म दरखास्त पनि परेको छैन हामीसित। र त्यसै गरी अन्य सामाजिक क्षेत्रमा पनि थुप्रै सुधार गरेका छौँ। थुप्रै ढङ्गले हामीले यी काम पनि सम्पन्न गरेका छौँ। र अहिले नदीनालाका समस्या छन्, नदीनालाका बारेमा सङ्घ प्रदेश सरकारसित आग्रह गरिरहेका छौँ। हाम्रा यी समस्या हल गर्ने सन्दर्भमा लाग्छौँ, के कति सकिन्छ। फेरि जैविक तटबन्धनको एउटा नयाँ अभ्यास पनि हामीले शुक्लाफाटामा सुरु गरेका छौँ। त्यो अलि भरपर्दो पनि देखिया छ। कैयौँ ठाउँमा त्यो जालीवाला भन्दा पनि त्यसले महत्त्वपूर्ण काम गरेको छ। 2-3 वटामा यसले राम्रो अभ्यासमा हामी अगाडि बढेका छौँ। गुणस्तरीय शिक्षा नै हो अबको हाम्रो अभियान र त्यसमा पनि हामीले अहिले कृष्ण मावि झलारी र राष्ट्रिय मावि पिप्लाडी दुईटा पुराना हाई स्कुलहरूलाई एउटा नमुनाको रूपमा लग्ने भनेर हामीले एउटा अस्ति कार्यपालिकाले नगरसभाले पनि हामीले पास गरेका छौँ र यसलाई हामीले बढ्ता फोकस गरेर लैजान्छौँ। र अझ पनि कतिपय विद्यालयहरूसित हाम्रो सम्झौता हुन्छ, उनीहरूले अब परिणाम दिनुपर्छ, परिणाम दिन नसक्ने विद्यार्थी सङ्ख्या पनि नहुने हो भने अब हामी बिस्तार बिस्तारै डाउन साइज र मर्जको अभियान पनि हाम्रो तीव्र गतिमा अगाडि बढ्छ र हामी यसलाई व्यवस्थित र एउटा सामुदायिक क्षेत्रमा राम्रो ढङ्गको शिक्षा दिने ढङ्गले हामी अगाडि बढेका छौँ। यो काममा हामी निरन्तर अगाडि बढ्छौँ। मल्लो साबिकको उति बेला झलारी र साबिकको पिप्लाडीलाई बढ्ता दुईटा पालिकालाई बढ्ता फोकस गरेर दुइटै केन्द्रहरूमा कसरी अब चाहिँ विद्यार्थीहरूलाई अब ठाउँ ठाउँमा भन्दा पनि एउटा निश्चित ठाउँमा र राम्रा विज्ञ टिचरहरूद्वारा अतिरिक्त कक्षा सञ्चालन गर्ने ढङ्गले नयाँ ढङ्गले हामी अब अभियान चलाउँछौँ। जति हामी बाहिर सोचेर आएका थियौँ, धेरै कुरा यहाँको नियम कानुनहरू नेपाल सरकारका थुप्रै झन्झटिला कानुन छन्, समस्या छन्, हरेक कुरामा प्रक्रियाका कुराहरूले गर्दाखेरि झन्झटिलो हुँदो रहेछ। तैपनि जे हामीसित स्रोत साधनहरू छन् त्यो स्रोत साधनको सही सदुपयोग गरेर अगाडि बढेका छौँ भन्ने म ठान्दछु। दुरुपयोग कहीँ हुन दिएका छैनौँ र यसले गर्दाखेरि 2 वर्षमै पनि केही केही सङ्घ हाम्रो बेसहरू बनेका छन्। अबको 2 वर्षभित्र हामी यसलाई अझ एउटा राम्रो ढङ्गको प्रभावकारी देखिने गरी यसलाई एउटा सुन्दर शुक्लाफाटाको अभियान र सुन्दर शुक्लाफाटा बनाउने कुरामा हामी देखिने गरी लागिरहेका छौँ। यसमा थुप्रै ठाउँमा अहिले हामीले त्यो पनि बनाउने, गार्डनहरू बनाउने पनि अभियान चलाएका छौँ। अहिले पनि हामीले यहाँ कभर्ड हल बनाएको छौँ। कभर्ड हलकै साइडमा पनि एउटा ठुलो जग्गा जमिन छ, सार्वजनिक जमिन छ, त्यसलाई हामीले आफ्नो मातहतमा ल्याएर त्यसमा अब एउटा पार्क निर्माण गर्ने कि भनेर सल्लाह हामी गर्दैछौँ, त्यसलाई पनि अगाडि बढाउँछौँ। त्यस्तै गरी कलुवापुरमा रहेको कलुवापुर चौराईमा जुन बसन्त सामुदायिक वन छ त्योसित सहकार्यमा त्यहाँ पनि के के गर्न सकिन्छ त्यसमा पनि हामी छलफलमै छौँ। र अहिले हामी जुन यो उज्यालो शुक्लाफाटाको अभियानलाई पनि अगाडि बढाएका छौँ। मलाई लाग्छ धेरै ठाउँ फेरि वडाका सबै वडा अध्यक्षजीहरू पनि आफआफ्नो वडामा के के गर्न सकिन्छ, कसरी सुन्दर बनाउन सकिन्छ भन्ने बारेमा सबै साथीहरू जुट्नु भएको छ र यसलाई सामूहिकतामै एउटा केही पनि काम सम्पन्न हुने भए हुनाले यो काम छिट्टै एउटा देखिने गरी यो काम सम्पन्न हुँदै जानेछ। खेलकुदमा हामीले अहिले खेलाडीहरू पोहोर साल मात्रै पनि थुप्रै प्रतियोगितामा शुक्लाफाटाका खेलाडीहरूले राम्रो गरेका छन्, हामीले पनि प्रोत्साहित गरेका छौँ। र हामीले पोहोर साल राष्ट्रपति रनिङ सिल्डमा पनि हाम्रो शुक्लाफाटा दोस्रो भएको छ। त्यसै गरी अन्तर्नगरपालिका स्तरीय क्रिकेट प्रतियोगितामा हामी पहिलो भएका छौँ। हाम्रो माथि डडेलधुराको परशुराम नगरपालिकाभित्रको विद्यालयमा एउटा प्रतियोगिता भएको थियो महिला भलिबलको, त्यसमा पनि हामी पहिलो भएका थियौँ। र हरेक क्षेत्रमा हामी अहिले प्रतिस्पर्धामै छौँ। राम्रो ढङ्गले हाम्रो यहाँको खेलाडी भाइ बहिनीहरूले पनि राम्रो गरेका छन्। खेल क्षेत्रमा हामीले अगाडि बढेका छौँ। यसपालि राष्ट्रपति रनिङ सिल्ड पनि शुक्लाफाटाले नै आयोजना गर्ने भएको हुनाले अब यो बर्सात सकिने बित्तिकैदेखि हामी खेलको क्षेत्रलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा लाग्नेछौँ। पर्यटनको लागि अहिले पनि हाम्रो धार्मिक पर्यटनको ठुलो सम्भावना रहेको मणिकाधाममा अहिले पनि 2 करोड समथिङ कतिको चाहिँ एउटा टेन्डर भइसकेको छ। त्यहाँको भौतिक संरचनाहरू निर्माण हुँदैछन्। हाम्रो बतासे झरना जुन एउटा अहिले चर्चित थियो, बतासे झरनासम्म हाम्रो पदमार्गको हामीले काम सम्पन्न गरेका छौँ र त्यहाँसम्म सहज सडक निर्माणका सन्दर्भमा त्यहाँ अलिक जटिलता छ, त्यो अलिक त्यो भौगोलिक बनावट नै अलिक गडबड भए हुनाले त्यसमा ठुलो धनराशि खर्च गर्नुपर्ने सङ्घ प्रदेश सरकारसित हामीले आग्रह गरेका छौँ। र हामीसित अर्को सम्भावना भनेको हामीसित जोडिएको जुन राष्ट्रिय निकुञ्ज छ, राष्ट्रिय निकुञ्जको खास गरी हिरापुर क्षेत्रमा जुन अहिले पनि कृष्णसार क्षेत्र पनि भन्छन्, कृष्णसार ठुलो मात्रामा त्यहाँ चाहिँ कृष्णसारहरू राखिएका छन्। त्यहाँ हेर्ने मान्छेहरूको ठुलो एउटा सम्भावना छ, पर्यटकीय सम्भावना भए हुनाले पूर्वीद्वारको रूपमा राष्ट्रिय निकुञ्जले त्यो पूर्वीद्वारको रूपमा त्यसलाई खोलिदियोस् भन्ने हामीले विभिन्नचोटि आग्रह गरेका छौँ। हाम्रा माननीयजीहरू मार्फत पनि त्यो कुरा अगाडि बढाएका छौँ। नेपाल सरकारलाई पनि हामीले आग्रह गरेका छौँ र त्यो काम भइसकेपछि एउटा हाम्रो पर्यटकीय गाउँ निर्माण हुनेछ र त्यो पर्यटकीय गाउँमा थुप्रै कृषकहरूले आफूले विभिन्न कृषिका चिजहरू, वस्तुहरू उत्पादन गर्नेछन् र उत्पादन भइसकेपछि एउटा पर्यटकीय गाउँ हुनेछ र त्यहाँ मान्छेहरू अन्त अन्तका मान्छेहरू पनि शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज हेर्ने नाममा आएर त्यो पर्यटकीय भनिसकेपछि थुप्रै मान्छेहरूको जीवनस्तरमा सुधार हुनेछ भन्ने ढङ्गले हामी लागिरहेका छौँ। खानेपानीको सन्दर्भमा अहिले अब विगतदेखि नै पनि कति सङ्घ प्रदेश सरकारका योजनाहरू छन् र ठुलो मात्रामा बजेट नभएका कारणले धेरै ठाउँमा सम्पन्न भएका छैनन्। कतिपय ठाउँमा खानेपानीका कार्यक्रमहरू सम्पन्न पनि भइसकेका छन् र मलाई लाग्छ अहिले पनि यदि ती चालु भएका योजनाहरू सम्पन्न भइसकेपछि मलाई लाग्छ सबैले खानेपानीको पहुँचमा सबै शुक्लाफाँटावासी जानेछन् र 2 नम्बर वडा त्यसबाट वञ्चित भएनाले हामीले त्यसको टेन्डर लगायौँ, त्यो छिट्टै अब त्यो सम्पन्न हुनेवाला छ र छिट्टै त्यहाँ पानी पाउनेवाला छन्। र कतिपय वडामा अहिले सङ्घ प्रदेश सरकारसित हामीले आग्रह गऱ्यौँ, मान्यजीहरूलाई टाइम टाइममा मैले घचघच्याइरहेको छु। मैले मान्यहरूलाई बोलाएर पनि ज्ञापन पत्र पनि दिएको छु। तपाईँहरूको क्षेत्रमा प्रदेशको मान्यहरूलाई, सङ्घका मान्य मन्त्रीजीहरूलाई पनि आग्रह गरेका छु र बजेटमा यसपालि ठुलो व्यवस्था होस्, अहिले भयो भने सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। विभिन्न ढङ्गका आउँछन्। अब त त्यसमध्ये कतिपय हाम्रो क्षेत्राधिकारभन्दा बाहिरका कुरा पनि ल्याएर आउँछन्, हामीले सक्नै नसक्ने कुरा पनि ल्याउँछन्। हामीले कर्तव्य ढङ्गले आफूले गरेर केही गर्नुपर्छ भन्ने भावनाको अझै हामीले विकास गराउनु पर्नेछ। आत्मनिर्भर बन्ने कुरा सबै व्यक्तिदेखि लिएर संस्था, सरकारहरू सबैले आत्मनिर्भर बन्ने अभियान चलाउनु पर्ने जरुरी छ। अब त्यो अलिकता राहत 1000 रुपियाँ 500 रुपियाँ राहत मागेर हाम्रो त्यो समस्या समाधान हुन सक्दैन। त्यसो भएको हुनाले हरेक ठाउँमा अब हामीले राहतभन्दा पनि कुनै विधि अथवा कुनै ढङ्गको प्रविधि दिने ढङ्गले चाहिँ यदि जान्छ, उद्योग धन्दाकै पनि त्यस्तो छ। उद्योगका नाममा अहिले तालिमहरू लिने, तालिम लिएपछि भोलि कार्यान्वयन नगर्ने कुराले त झन् त्यसको केही अर्थ राख्दैन। मैले धेरैचोटि बोलेको छु र अहिले तालिमहरू हुँदै गर्दा पनि मैले त्यही भन्ने गरेको छु। 20 जनाले तालिम लिएका छन्, कमसेकम 5 जनाले त कुनै कुनै व्यवसाय गरौँ भन्ने ढङ्गले सोचेको छ। त्यो व्यवसाय गर्नेहरूलाई स्थानीय तह नगरपालिकाको तर्फबाट मैले सहयोग गर्ने कुरा पनि गरेको छु। उनीहरूलाई कुनै वित्तीय संस्थाहरूकोबाट वित्तीयताका कारणले, पैसाका कारणले त्यहाँ रोकिन्छ भने हामी जमानत बसेर पनि त्यो समस्या हल गर्ने भनेका छौँ। तैपनि प्रोत्साहित गर्न खोजेका छौँ। जस्तो अहिले दुना टपरीका थुप्रै तालिमहरू भयो, त्यो यदि दुना टपरी आज निर्माण गर्नु हुने हो भने सस्तो छ प्रविधि, हाम्रो फेरि सबै र मेटेरियलहरू हामीसित प्राप्त हुने चिज छ। त्यसलाई बनायो भने फेरि त्यसको मार्केट र त्यसलाई किन्ने र त्यसलाई पठाउने जिम्मा पनि हामी लिन्छौँ भनेको छौँ। तर उद्योग केही न केही गर्नुपर्छ। फेरि हाम्रो यही भएका स्थानीयमा हुने जुन कच्चा पदार्थहरू छन् त्योबाट निर्माण हुने उद्योग मात्रै हामी गर्न सक्ने भएर यतातिर मैले सजग गराएको छु। त्यस्तै गरी होटल व्यवसायहरू विभिन्न कुरामा लाग्नुपर्छ, कहीँ न कहीँ केही गर्नुपर्छ। गऱ्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ भनेर पनि सम्झाएर हुन्छौँ। जे ढङ्गले तपाईँहरूले विश्वास गरेर हामीलाई यो जिम्मेवारी दिएको छ, म अविश्वास हुन दिने छैन। सकभर इमान्दारीपूर्वक सके जतिको काम न्यायोचित हिसाबले दुरुपयोग नहुन दिने ढङ्गले लाग्नेछु र म अझ पनि तपाईँहरूका सकारात्मक सल्लाह सुझाव पनि सधैँ चाहिन्छ। तपाईँहरूले सकारात्मक ढङ्गले सोचिदिनका लागि अनुरोध गर्न चाहन्छु र यहाँ कतिपय चिजहरूलाई सुधार गर्नका लागि, परिवर्तन गर्नका लागि लाग्नुपर्ने भावनाले यसमा विभिन्न ढङ्गका अडचनहरू पनि आइरहेका हुन्छन्। विभिन्न उसमा परिवर्तन गर्दाखेरि परिवर्तन विरोधी पक्षले पनि विभिन्नचोटि विभिन्न ढङ्गका भूमिका खेल्ने भावनाले प्रत्येक पब्लिकले, जनसमुदायहरूले सजग, सचेत र सतर्कताका साथ हामीलाई सल्लाह सुझाव प्राप्त होस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।